नमस्कार सम्पूर्णमा। 2083 साल असार 1 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 100 बुँदे कार्यसूचीको समीक्षा, बाचा अनुसार सरकारले बनाएन कानुन शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अनुसार हालसम्म 10 भन्दा बढी नयाँ ऐन बनिसक्नुपर्ने हो, तर यसमा सरकारको प्रगति निराशाजनक छ। बालेन्द्र शाह बालेनले सरकारको नेतृत्व सम्हालेको चैत 13मा हो। सोही दिन सरकारले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेको हो, जसमा कति दिनमा कुन कानुन बनाउने भनेर समय नै किटान गरिएको छ। 30 दिनमा 3वटा ऐन बनाउने भनिएको थियो, जसमा सबै सार्वजनिक निकायले सेवा प्रवाहमा विद्यमान दोहोरोपन, जटिलता तथा अनावश्यक प्रक्रियाका कारण सेवा प्रवाह ढिलो, खर्चिलो र अप्रभावकारी अवस्थालाई अन्त्य गर्न नयाँ ऐन बनाउने उल्लेख छ। 30 दिनभित्रै राष्ट्रिय सदाचार नीति जारी गर्ने सरकारको लक्ष्य थियो। यो नीति नल्याएको भनेर 27 जेठमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसद अमरेश कुमार सिंहले संसदमै प्रश्न उठाएका थिए। झस्किए ओली देखाए फुटको त्रास शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रतिनिधि सभा निर्वाचनको 2.25 महिनापछि चुनावी समीक्षा थालेको नेकपा एमालेमा अन्तरसङ्घर्ष गहिरिएको छ। पार्टी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले भित्रभित्रै नेतृत्व हेरफेरलाई एजेन्डा बनाएपछि अध्यक्ष केपी शर्मा ओली झस्किएका हुन्। बार्गेनिङमा संस्थापन इतर शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। काङ्ग्रेस संस्थापन इतर समूहले आइतबार विराटनगरमा कोशी प्रदेश स्तरीय एकता भेला आयोजना गरेर शक्ति प्रदर्शन गर्यो। यसअघि यो समूहले काठमाडौँमा पटक पटक भेला गर्दै आएको थियो भने कर्णाली प्रदेशमा कार्यकर्ता भेला गरिसकेको छ। संस्थापन इतर समूहले गरेको आइतबारको प्रदेश स्तरीय कार्यक्रममा देउबा र कोइराला पक्षका शीर्ष नेताहरू जम्मा भएपछि संस्थापन पक्षलाई पार्टी मिलाउन थप दबाव सिर्जना भएको छ। विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व गगन थापामा आएपछि देउबा र कोइराला पक्ष मिलेर समानान्तर राजनीतिक गतिविधि गर्दै आएका छन्। सोही क्रममा कोशीमा भएको कार्यक्रममा शेखर कोइराला, शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, बलबहादुर केसी, विजय कुमार गच्छदार, एनपी साउद, मोहन बस्नेत, डाक्टर मिनेन्द्र रिजाल, मिन विश्वकर्मा, गुरु बराल, कुन्दन काफ्ले लगायतका नेताहरू सहभागी थिए।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। लोकतान्त्रिक एसोसिएसनमा नेतृत्वका लागि होडबाजी सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको निर्वाचन सहितको 13औं साधारण सभा असार 5 गते गर्ने तयारी भइरहेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको गत साता मात्रै निर्वाचन भएकाले एसोसिएसनको साधारण सभा केही समय सार्ने विषयमा चर्चा भए पनि असार 5 गते साधारण सभा गर्ने पुरानो सूचना परिवर्तन नभएकाले सोही मितिमै निर्वाचन सहितको साधारण सभा हुने भएको बताइएको छ। एसोसिएसनका अध्यक्ष दीपक थापाले साधारण सभा तोकिएकै मितिमा हुनुपर्ने बताए। आगामी 5 वर्षमा युवा विदेशिनु पर्ने बाध्यता अन्त्य हुनेछ अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी 5 वर्षमा युवाले अब आफ्नो सपना पूरा गर्न विदेशिनु पर्ने बाध्यता अन्त्य हुने बताएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। बेजिङमा परराष्ट्र मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। ललितपुरमा वार्षिक 6000 भन्दा बढी पिन्ट रगत सङ्कलन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। टेम्पो आफै खसेको दाबी, 10 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। व्यवसायी शिवाकोटीलाई मातृशोक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। स्वस्थ व्यक्तिलाई नियमित रक्तदान गर्न आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। वैदेशिक रोजगार शुल्क सुधार शीर्षकमा निश्चल पीएसले आफ्नो विचार लेखेका छन्। त्यसैगरी बजेट कार्यान्वयनको सवाल शीर्षकमा सामना शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। तोडमोड नगर संविधानको मर्म शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। संघीय निजामती सेवा विधेयक मार्फत सरकारी सेवामा रहेको आरक्षण व्यवस्था कमजोर बनाउने वा हटाउने प्रयास भइरहेको भन्दै नयाँ बहस सुरु भएको छ। सरकारवाला, दलित अधिकार कर्मी र सत्तारूढ दलकै केही सांसदले यसप्रति चिन्ता व्यक्त गरेका छन्। आरक्षण हटाउने प्रयासलाई सामान्य रूपमा लिन मिल्दैन, किनभने यो कर्मचारी नियुक्तिभन्दा धेरै संविधानको मर्मसँग जोडिएको प्रश्न हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रा सुरु गर्दा नै समावेशितालाई मूल आधार बनाइएको थियो। राज्यको संरचनाबाट लामो समयसम्म बाहिर पारिएका समुदायलाई अवसरको ढोका खोल्ने प्रतिबद्धता संविधानले नै गरेको छ। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र अन्य सीमान्तकृत समुदायको सहभागिता सुनिश्चित गर्नु हाम्रो संविधानको विशेषता हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। विश्वकप 2026 ग्रुप सी स्कटल्यान्डको उदय, ब्राजिलको सङ्घर्षपूर्ण सुरुवात शीर्षकमा समाचार प्रकाशित भएको छ। मङ्गलबारदेखि सुरु नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। भारतले कडाई गरेपछि बन्द हुँदै नेपाली चिया उद्योग समस्यामा किसान शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारी क्यापिटलका कर्मचारीलाई तालिम शीर्षकमा समाचार प्रकाशित भएको छ। सिद्धार्थ बैङ्कलाई गोल्ड अवार्ड शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।